नमस्कार, म सुयोग अधिकारीको तर्फबाट साथीहरू अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म कुण्डलीको नवम भावमा बसेर सूर्य ग्रहले दिने फलको बारेमा जानकारी प्रस्तुत गर्दैछु। कुण्डलीको नवम भावबाट हामीले के के कुराको विचार गरिन्छ त? सबैभन्दा पहिला सो कुरा जान्न र बुझ्न जरुरी हुन्छ। कुण्डलीको नवम भाव अत्यन्त महत्त्वपूर्ण भाव मानिन्छ, भाग्य भाव यानि भाग्य स्थान मानिन्छ। नवम स्थानबाट तपाईँको भाग्यको बारेमा विचार गरिन्छ। नवम स्थानबाट तपाईँको गुरु कृपाको बारेमा विचार गरिन्छ, गुरुको बारेमा विचार गरिन्छ र तपाईँले आफ्नो भाग्यको बलमा आफ्नो जीवनकालमा कतिको उन्नति र प्रगति गर्न सक्नुहुन्छ सो कुराको बारेमा विचार गरिन्छ। मुख्यतः नवम स्थान धर्म त्रिकोण अन्तर्गत पनि पर्छ, जहाँबाट धर्मको बारेमा पनि विचार गरिन्छ। र सूर्य ग्रहबाट के को विचार गरिन्छ त? सूर्य ग्रह पिताको कारक मानिन्छ, सूर्य ग्रह आत्माको कारक मानिन्छ, आत्मविश्वासको कारक मानिन्छ, सूर्य ग्रह सम्मानको कारक मानिन्छ, सरकार एवं अधिकार र सत्ताको कारक मानिन्छ। जब सरकार एवं सत्ताको कारक ग्रह सूर्य नवम भावमा गएर बस्छ त्यति बेला जातकको जीवनमा कस्तो फल मिल्छ त? यदि कसैको जन्म कुण्डलीमा नवम स्थानमा सूर्य छ यदि भने सो व्यक्तिको जीवनकालमा 22 वर्षको उमेर विशेष महत्त्वपूर्ण हुन्छ। उसको जीवनकालमा 22 वर्षमा चाहिँ विशेष उसका भाग्यका लागि विशेष महत्त्व राख्ने समय रहन्छ। यस्तो जातक आफ्नो जीवनकालमा धार्मिक प्रवृत्तिको जरुर हुन्छ। यस्तो जातक धर्मप्रति विश्वास भएको हुन्छ। यस्तो जातकको जीवनकालमा चाहिँ मुख्य भूमिका जुन उसको भाग्योदयको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका उसको पिताको रहने हुन्छ। यस्तो जातकले आफ्नो जीवनकालमा पितासँगको सम्बन्धलाई सुमधुर बनाइराख्न नितान्त जरुरी हुन्छ, किनकि उसको भाग्योदय पिताको सहयोगमा हुने हुन्छ। र यस्तो जातक चाहिँ धार्मिक क्षेत्रमा पनि यस्तो जातकले आफ्नो जीवनकालमा श्रेष्ठ सफलता आर्जन गर्ने हुन्छ र धर्मको क्षेत्रमा पनि यस्तो जातक उच्च पद प्रतिष्ठा र हैसियतमा आसीन हुने क्षमता राख्छ। र नवम स्थानमा बसेको सूर्यले जातकलाई सरकारको तर्फबाट लाभको प्राप्ति गराइदिन्छ, पिताको तर्फबाट लाभको प्राप्ति गराउँछ, पैतृक धन सम्पत्तिको प्राप्ति जुन पिताले आर्जिराखेको धन सम्पत्ति छ सोको चाहिँ प्राप्ति गराउँछ। नवम स्थानबाट चाहिँ तपाईँ आफ्नो खुट्टामा उभिनुभन्दा अगाडि चाहिँ तपाईँको पिताको सम्बन्ध तथा पिताको स्थितिको बारेमा पनि जानकारी दिन्छ। तपाईँ आफ्नो खुट्टामा उभिनुभन्दा अगाडि तपाईँको पिताको स्थिति कस्तो थियो भन्ने कुरालाई पनि दर्शाउँछ। यदि तपाईँको जन्मकुण्डलीमा नवम भावमा सूर्य छ भने चाहिँ तपाईँ आफ्नो खुट्टामा उभिनुभन्दा अगाडि चाहिँ तपाईँको पिताको स्थितिलाई त्यो स्थितिले चाहिँ मजबुत स्थिति नै देखाउने हुन्छ। तपाईँको आफ्नो पिताको समाजमा मान सम्मान पद प्रतिष्ठालाई पनि दर्शाउँछ। र तपाईँको नवम स्थानमा चाहिँ सूर्य बस्दाखेरि चाहिँ नवम स्थानमा बसेको सूर्यले चाहिँ जुन तपाईँ भित्र भएको हिम्मत, आँट, साहस, पराक्रमलाई पनि वृद्धि गरिदिने हुन्छ। र तपाईँको जीवनकालमा चाहिँ तपाईँले यात्रा पनि गर्ने स्थितिहरू बन्छन्, जुन छोटो दूरीको यात्रा विशेष त धर्मसँग सम्बन्धित क्षेत्रमा धार्मिक यात्राहरू चाहिँ अधिक हुने हुन्छ। नवमस्थ सूर्य भएकाहरूलाई सरकारको तर्फबाट लाभ हुन्छ, अर्थात् यिनीहरूले सरकारी क्षेत्रमा रहेर कार्य गरेको खण्डमा यिनीहरूका लागि लाभदायक स्थिति रहन्छ। र तपाईँले नवम स्थानमा यदि तपाईँको कुण्डलीमा सूर्य छ भने सरकारी क्षेत्रका लागि पनि तपाईँको लागि लाभदायक रहन्छ। र नवम स्थानमा सूर्य छँदा राजनैतिक क्षेत्रमा समेत तपाईँलाई सपोर्ट गर्ने हुन्छ। समाजमा मान सम्मान एवं पद प्रतिष्ठाको चाहिँ प्राप्ति हुने हुन्छ। नवम स्थानको सूर्यले चाहिँ जातकलाई हमेसा शुभ फल नै चाहिँ दिने हुन्छ। यदि सूर्य नवम स्थानमा पीडित छैन यदि भने, यदि तपाईँको जन्मकुण्डलीमा सूर्य नवम स्थानमा पिता नवम स्थानमा चाहिँ पीडित भइबसेको छ भने चाहिँ तपाईँ आफ्नो खुट्टामा उभिनुभन्दा अगाडिको स्थिति जुन हुन्छ त्यो स्थिति चाहिँ तपाईँको पिताका लागि चाहिँ राम्रो हुँदैन र पितासँगको सम्बन्ध खराब हुने हुन्छ। त्यसो त तपाईँको जन्मकुण्डलीमा नवम स्थानमा सूर्य छँदाखेरि चाहिँ तपाईँले आफ्नो जीवनकालमा चाहिँ पितासँगको सम्बन्धलाई चाहिँ सुमधुर बनाइराख्नु नितान्त जरुरी हुन्छ। यदि तपाईँको पितासँगको सम्बन्ध त सुमधुर छ, पछि कोही कुनै कारणवश तपाईँको पितासँगको सम्बन्ध बिग्रियो र तपाईँ चाहिँ आफ्नो जीवनकालमा एउटा राम्रो पद प्रतिष्ठा र हैसियतमा स्थित हुनुहुन्छ यदि भने पनि तपाईँलाई त्यति बेला तपाईँको भाग्यले चाहिँ सपोर्ट नगर्ने हुन्छ, तपाईँलाई साथ नदिने हुन्छ। यस्तो व्यक्तिले चाहिँ मुख्य कुरा आफ्नो पिताको मान सम्मान अधिक गर्नुपर्ने हुन्छ। र नवम स्थानमा सूर्य भएको जातक चाहिँ विशेष त यस्तो जातकलाई चाहिँ धार्मिक क्षेत्रबाट पनि बहुत लाभ मिल्ने हुन्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा चाहिँ मैले तपाईँलाई जन्मकुण्डलीको नवम भावमा बसेर सूर्य ग्रहले कस्तो फल दिन्छ भन्ने सन्दर्भमा सामान्य जानकारी प्रस्तुत गरेँ। आशा छ भोलिका दिनहरूमा तपाईँले नियमित रूपमा मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गरी हेर्नुभएको खण्डमा आफ्नो कुण्डलीमा भएका ग्रहको स्थितिको बारेमा जान्नुहुनेछ, बुझ्नुहुनेछ र केही न केही चिज सिक्नुहुनेछ। त्यसो त कुण्डलीको नवम भावमा बसेर सूर्य ग्रहले यो त सामान्य फल दिने।
भयो। यसको अलावा भिन्न विशेष तपाईँको व्यक्तित्व र तपाईँको जीवनमा चाहिँ विशेष भिन्न फलहरू पनि दिने हुन्छ। अनि त्यसो त नवम स्थानमा बसेको सूर्य ग्रह उच्च राशिमा छँदा भिन्न फल दिन्छ, नीच राशिमा छँदा भिन्न फल दिन्छ, उच्च नवांशमा भिन्न फल दिन्छ, नीच नवांशमा भिन्न फल दिन्छ, शत्रु वर्गमा गएको सूर्य ग्रहले भिन्न फल दिन्छ, मित्र वर्गमा गएको सूर्य ग्रहले भिन्न फल दिन्छ, शत्रु राशिमा गएको सूर्य ग्रहले भिन्न फल दिने हुन्छ भने मित्र राशिमा गएको सूर्य ग्रहले भिन्न फल दिने हुन्छ। त्यही कारणले तपाईँको जीवनकालमा जुन पर्टिकुलर घटनाक्रमहरू घटित हुन्छन् त्यो चाहिँ तपाईँको कुण्डलीको स्थितिमा निर्भर हुन्छ। तर सामान्यतः तपाईँको जीवनकालमा नवम भावमा बसेको सूर्य ग्रहले कस्तो फल दिन्छ भन्ने बारेमा जानकारी दिएको छु। आशा छ यो तपाईँको लागि लाभदायक हुनेछ। र म तपाईँलाई के भन्न चाहन्छु भन्दा यदि तपाईँको कुण्डलीमा नवम स्थानमा सूर्य छ यदि भने र तपाईँको सरकारी जागिरका लागि तपाईँको एज भइराखेको छ भने चाहिँ तपाईँले सरकारी क्षेत्रका लागि कोसिस गर्नुहोस्, जुन तपाईँको लागि लाभदायक साबित हुन सक्छ। हुन त तपाईँको कुण्डलीको पर्टिकुलर तपाईँको कुण्डलीको सम्पूर्ण स्थितिको बारेमा अध्ययन गर्न जरुरी हुन्छ। यद्यपि तपाईँको कुण्डलीमा नवम स्थानमा सूर्य छ यदि भने तपाईँको लागि सरकारी क्षेत्रबाट लाभ हुने, सरकारको तर्फबाट लाभ हुने स्थिति बन्ने भएकाले तपाईँले आफ्नो जीवनकालमा चाहिँ सरकारी क्षेत्र, सरकारी सेक्टरबाट तपाईँले काम गर्न सक्नुहुन्छ। र व्यापार व्यवसायको लागि तपाईँलाई औषधिको क्षेत्र, सुन चाँदी र तामाको क्षेत्र तपाईँको लागि लाभदायक रहन्छ र मेडिसिनको क्षेत्र पनि तपाईँको लागि लाभदायक रहन्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा मैले दिएको जानकारी यदि तपाईँलाई मन परेको खण्डमा आशा छ तपाईँले लाइक गर्नुहुनेछ र अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।